दलितको छोराले आफ्नो रगत झिकेर दिँदाखेरि सुदूर के भन्ने चाहिँ पृथ्वीको पल्लो चाहिँ युरोपको गोरालाई पनि मिल्छ उसको रगत। लिम्बूको रगत भट्टराईलाई मिल्छ, भट्टराईको रगत दलितलाई मिल्छ भने जात कसले छुट्यायो? यो देशको, यो समाजको शोषकहरूले जात छुट्याएर आज रगत रगत होइन जात मिलाउँदैछ र यो पार्टीलाई पनि जातीय भनिरहेछ। के यो पार्टी जातीय हो? हुन सक्दैन, मलाई त्यस्तो लाग्दैन।
सभा अध्यक्ष महोदय, प्रमुख अतिथि पूर्व मन्त्री वरिष्ठ श्रमदाता सुदन किराँतीज्यू, हाम्रा केन्द्रीय सचिवज्यू, प्रदेश अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पार्टीका नेतागणहरू, श्रमदाताहरू अनि पाँचथरको विभिन्न कुनाबाट पाल्नुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदी बहिनी तथा सज्जामवृन्द, सर्वप्रथम त म लाक्पा तामाङको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार, लासो, फ्याफुल्ला, सेवारो, मेरो सेवा है। अघि साथीहरूले भन्नुभयो लाक्पा तामाङलाई अलि चिन्दैन, परिचय गराउनुको लागि यहाँ अगाडि आउनुहोस् भनेर भन्नुभयो। 2 मिनट जति म मेरो परिचय दिन्छु। 2070 साल भदौ 20 गते अर्थात् 13 वर्ष अगाडि मैले धनकुटाको हिलेबाट मेरै घरको एउटा सानो कोठाबाट दुई चारवटा मुढाहरू राखेर एउटा सानो टेबल राखेर भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरेको थिएँ। त्यतिखेर म एक्लो थिएँ, कोही पनि थिएन साथीहरू। गाउँ समाजले मलाई पागल भन्ने गर्थे, बौला भन्ने गर्थे, एक्लै हिँड्थे है। क्यामेरा यसो तेर्साउने पनि हुँदैन थियो, अहिले त तेर्साउनुहुन्छ कमसेकम। एक्लै क्यामेरा तेर्साउँदै हिँड्थे, कतिपय अवस्थामा हाँस्दै हिँडे, कतिपय अवस्थामा रुँदै हिँडे। साँच्चै नै ती दिनहरू एकदमै कठिन थिए। तर मैले कति पनि हार मानिनँ, म निरन्तर अगाडि बढिरहेँ। यस बिचमा मैले के महसुस गरेँ भने अब यसरी सामाजिक अभियान मात्र सञ्चालन गरेर नहुँदो रहेछ, पार्टी पनि आवश्यक रहेछ, पार्टी चाहिँदो रहेछ भनेर मैले मेरै नेतृत्वमा 2075 सालमा राप्रपा नेपाल नामक पार्टी गठन गरेँ। उमेर भर्खर 28 वर्षको थिएँ। 28 वर्षको उमेरमा पार्टी खोलिरहँदा फेरि पनि मलाई मान्छेले बौला भन्नु थाले, कसरी चलाउन सक्छ पार्टी, गाह्रो छ पार्टी चलाउनुको लागि त है। अनि मैले मेरो पार्टीको एजेन्डा के राखेको थिएँ भने बुद्ध राष्ट्र सहितको गणतन्त्र। अब के भइदियो भने चाउचाउ भनेकै वाइवाई, बाइक भनेकै पल्सर, राप्रपा भनेकै हिन्दू राष्ट्र र राजावादी। ल फेरि हाम्रो यो समुदाय, विशेष गरी हाम्रा तामाङ दाजुभाइहरूले नै मलाई गाली गर्न थाले के, तामाङ भएर हिन्दू राष्ट्र भन्दै हिँड्ने, राजा भन्ने, कस्तो समस्या हाम्रो समुदायको। बाहिर किताबको गाथा मात्र हेर्ने, भित्र त्यो गाथा खोलेर पढ्ने बानी नै छैन क्या हाम्रो समुदायको। मैले के भन्न खोजिरहेको छु, मेरो कुरा कसैले पनि सुनेन। मैले के भनेको थिएँ भने त्यतिखेर जातको आधारमा होइन, धर्मको आधारमा होइन, जन्मको आधारमा बुद्ध राष्ट्र है। भगवान गौतम बुद्ध नेपालमा जन्मिनु भयो, अलिकति हामीले यसको प्रमोसन गर्न सक्यौँ भने आन्तरिक पर्यटकहरू भित्र आएर पनि त देश धनी बनाउन सकिन्छ भनेर भनेको थिएँ। सबैजनाले लु लाक्पा बौलायो, यो त हिन्दूवादी राजावादी, के गर्ने त अब? 4 वर्ष पार्टी अध्यक्ष चलाए, पढ्दै थिएँ त्यतिखेर आरआर क्याम्पसमा है, मास्टर्स गर्दै थिएँ। कोठा भाडा तिर्नु समस्या, पार्टी अफिसको भाडा तिर्नु समस्या, कलेज फी तिर्नु समस्या, लु यसरी त नहुने रहेछ है भनेर 4 वर्ष अध्यक्ष चलाएपछि कमल थापालाई ल अध्यक्षज्यू तपाईँले चलाइदिनुहोस् पार्टी, मलाई केही पनि चाहिँदैन, लु तपाईँको नेतृत्वमा हिँड्न तयार छु भनेर हिँड्यो। पार्टीको नेतृत्व कमल थापालाई सुम्पिए। म चाहिँ फेरि त्यति त्यागी हो कि कोही क्षमतावान छ भने ल आउनुहोस्, बस्नुहोस्, गर्नुहोस्, म साथ दिन्छु भन्ने मान्छे हो। फेरि पनि त्यहाँनिर गाली गर्नु थाले, लौ लाक्पाले त पार्टी नै बेचेर खायो ल, पार्टी पनि बिक्री बेचिने कुरा हो र भनेको। त्यो अभियोग साथीहरूले फेरि पनि लगायो। त्यस पछाडि के भयो भने पार्टीको एजेन्डा त मैले बुद्ध राष्ट्र सहितको गणतन्त्रको एजेन्डा बोकेको थिएँ। कमल थापाको हातमा पार्टी पर्नु बित्तिकै उहाँले त फेरि हिन्दू राष्ट्र र राजा बनाइदिनु भयो पार्टीको एजेन्डा। ल अब विचार मिलेन, मैले खोलेको पार्टीमा मेरै विचार मिलेन। अब पार्टी भनेको के हो? पार्टी भनेको त विचार मिल्नेहरूको एउटा समूह सङ्गठन हो नि त। ल आफूले खोलेको पार्टीमा आफै खेदिनु पर्यो।
राजनीतिक पीडितै भन्नु पर्ला मैले आफूले आफूलाई है, आफूले खोलेको पार्टीबाट आफै बाहिरिनु पर्यो। अब बाहिरिसके पछाडि फेरि पनि लु यसरी हुँदैन भनेर काठमाडौँबाट धनकुटा फर्केँ अनि फेरि भ्रष्टाचार विरुद्धको अभियानहरू सञ्चालन गर्न थालेँ। अभियान सञ्चालन गरेको अलिकति तितो बोल्छु तर सत्य बोल्छु, अलिकति कडा बोल्छु। भ्रष्टाचार विरुद्धको अभियानहरू सञ्चालन गरिराख्दाखेरि फेरि लगभग 8-9 पटक त यो हातमा हतकडी नै लाग्यो। घरि धनकुटाबाट पक्रिदिएको छ, घरि काठमाडौँबाट पक्रिदिएको छ। एमसिसीको पनि विरोध गर्ने मान्छे म, चक्रपथबाट पक्राउ परे, सिंहदरबारबाट पक्राउ परे, माइतीघर मण्डलाबाट पक्राउ परे, धनकुटाबाट पक्राउ परे। ल जेल जाँदा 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 थाकियो, अब कति जाने जेल, लु यसरी पनि नहुने रहेछ, आफ्नो व्यक्तिगत जिन्दगी पनि अगाडि बढाउनु पर्यो भनेर फेरि मास्टर्सको पढाइ सकिसके पछाडि उडे युकेतिर। अरू चाहिँ अमेरिका, अस्ट्रेलिया, युकेको भिसा लाग्दाखेरि चाहिँ पुरै पार्टी खाएर रमाइलो गरेर हाँस खेल नाचगान गरेर जान्छ भने यो लाक्पा तामाङ चाहिँ कसैले थाहा नपाइकन लुसुक्क प्लेनमा चढ्दाखेरि पनि रुँदै रुँदै जानु पर्यो के, रुनु पर्यो। त्यो क्षणहरू मलाई थाहा छ के। बेलायत पुग्यो, अब त्यो बेलायतको सङ्घर्षको कथा बिस्तारै भनौँला। बेलायतमा लन्डन एयरपोर्ट हिथ्रोमा काम गर्थे। काम गरिरहँदाखेरि 3 महिनासम्म त काम गरिरहेको हुन्थे, आँसु झर्थ्यो के, देशको माया लाग्थ्यो, माटोको माया लाग्थ्यो, यो भिर पखेराहरूको माया लाग्थ्यो। त्यतिकै त्यतिकै 13 महिना बितेछ। 13 महिना बितिसके पछाडि देशमा जेनजी आन्दोलन भयो। अब जेनजी आन्दोलन भइसके पछाडि मैले के सोचेँ भने म मात्र धनी भएर हुँदैन, देश धनी हुनुपर्छ। मैले मात्र पाउन्ड कमाएर मिठो खाएर हुँदैन, प्रत्येक नेपाली जनताले 2 छाक भए पनि खाना खानु पाउनुपर्छ। मैले मात्र काम गरेर हुँदैन, म मात्र रोजगार भएर हुँदैन, प्रत्येक नेपाली जनता रोजगार हुनु पर्यो भनेर मैले के गरेँ भने कतै पनि नसोचिकन सबै कुरा त्यागेर जागिर सागिर सबै छोडेर प्लेन टिकट काटेर फेरि नेपालतिर आएँ। बेलायतमै हुँदाखेरि एउटा फेरि मैले के गलत निर्णय चाहिँ गरेछु भने ल आगामी निर्वाचनमा धनकुटाबाट म स्वतन्त्र उम्मेदवारी दिन्छु। कुनै पार्टीको म केही सदस्य थिएन नि त त्यतिखेर। घोषणा गरेर आइयो, जितोस् हारोस् मलाई मतलब भएन। धनकुटेली जनतालाई मैले बाचा गरिसकेको थिएँ, बाचा अनुरूप स्वतन्त्रबाट चुनाव उठे। श्रम संस्कृतिबाट पनि मलाई प्रस्ताव आएको थियो, तपाईँ हाम्रो टिकट लिएर उठ्नुहोस् धनकुटाबाट भनेर भन्नुभएको थियो। मैले के भने पार्टीभन्दा ठुलो त जनता हो, धनकुटेली जनता हो, मैले बाचा गरिसकेको छु, त्यो अनुरूप स्वतन्त्रबाट चुनाव उठ्यो। अब उठ्नु त उठियो तर नराम्रो गरी पराजित भयो, फेरि पनि चुनाव हारे। हारिसके पछाडि निरन्तर चुनाव हारेको तेस्रो दिन नै फेरि मैले मेरो अभियानलाई सशक्त रूपमा अगाडि बढाउन थालेँ। धनकुटेली जनतालाई मैले के बाचा गरेको थिएँ भने मैले चुनाव जिते पनि हारे पनि धनकुटाको प्रत्येक समस्याहरू, भ्रष्टाचार विरुद्धको अभियानहरू, ती भ्रष्टाचारहरूलाई जुन मैले मुद्दा हालेको थिएँ त्यो फाइलहरू लगेर म सिंहदरबारमा म बुझाउँछु भनेर भनेको थिएँ। मैले बाँदरको समस्याको कुरा गरेको थिएँ, खानेपानीको समस्याको कुरा गरेको थिएँ, सडकको समस्याको कुरा गरेको थिएँ, किसानहरूको समस्याको विषयमा त्यहाँ आवाजहरू उठाइरहेको थिएँ, अनुदानको विषयमा कुरा गरेको थिएँ, करार कर्मचारीको विषयमा कुरा गरेको थिएँ। ती फाइलहरू लगेर सिंहदरबार गएँ। अब सिंहदरबार त पुगे, सिंहदरबार पुगिसके पछाडि यो सरकारलाई भेट्नु त एकदमै गाह्रो रहेछ। जुन हामी फेसबुक र टिकटकमा देख्छौँ नि, मन्त्रीहरू सँगसँगै कुदिरहेको, पानीपुरी खाइरहेको, जनतासँगै काम गरिरहेको, ट्राफिक व्यवस्थापन गरिरहेको जस्तो, त्यो सबै भ्रम रहेछ। सिंहदरबार जान्छु, मन्त्रीलाई भेट्नु त भगवान भेटे भन्दा गाह्रो छ। मैले चाहिँ कति सजिलै भेट्न सकिन्छ सोचेको थिएँ क्या, सबै भ्रम रहेछ। एक हप्ता बितिसकेको थियो, एक हप्ता बितिसकेको थियो, म त निराश भएर ती फाइलहरू बोकेर फेरि धनकुटा फर्किनु लागेको थिएँ। अध्यक्षज्यूले फोन गर्नुभयो, हर्क साम्पाङज्यूले, लाक्पाजी तपाईँको काम भयो कि भएन? धनकुटेली जनताको समस्याहरू बोकेर आउनु भएको थियो, के भयो त्यो फाइल दिनुभयो त मन्त्रीज्यूहरूलाई भन्दाखेरि, अह अध्यक्षज्यू मैले मन्त्रीलाई भेट्न सकिनँ, म अब धनकुटा फर्किँदैछु। अध्यक्षज्यूले के भन्नुभयो भने, लाक्पाजी तपाईँ निराश नहुनुहोस्, धनकुटा भनेको मेरो पनि हो, तपाईँ फाइल लिएर आउनुहोस्, जाउँ सँगै सिंहदरबार। अध्यक्षज्यूले लक्कीपोर्टमा बोलाउनु भयो ललितपुरमा। त्यतिखेरसम्म म श्रम संस्कृति पार्टीको सदस्य होइन, एउटा सामाजिक अभियानको रूपमा मात्र मैले काम गरिरहेको थिएँ। अध्यक्षज्यूसँग भेट भइसके पछाडि हामी सँगै सिंहदरबार गयौँ। अध्यक्षज्यूसँग जानु बित्तिकै मन्त्री भेट्नु त कति सजिलो, खानेपानी मन्त्रीसँग भेट्यौँ, स्वास्थ्य मन्त्रीसँग भेट्यौँ, कानुन मन्त्रीसँग भेट्यौँ, गृहमन्त्री सुदन गुरुङसँग पनि भेट्यौँ। फाइलहरू मैले बुझाएँ। अब बुझाइसके पछाडि काम गर्ने कि नगर्ने अब यो सरकारले आफै है। फेसबुके सरकार रहेछ कि टिकटके सरकार रहेछ कि वास्तवमै जनताको सरकार रहेछ, अब हेर्न चाहिँ बाँकी छ। धनकुटाको माग र मुद्दाहरू मैले फाइलहरू चाहिँ खुजा एमालेको कार्यकर्ता छ, सुँगुरको लागि चाहिँ बङ्गुरको लागि चाहिँ अनुदानको कुरा गरेको छ, खोरमा गयो बङ्गुरै छैन, खोर मात्र छ, खोइ त बङ्गुर भन्दा सेकुवा बनाएर खाइसक्यो अरे। ल यो विरुद्धमा आवाज उठाएको लाक्पाले त ठुलो अपराध गर्यो, साइबर मुद्दा अरे, धनकुटाको कारागारमा 4 दिन लगेर थुन्यो। धनकुटाको कारागारमा म बसिरहँदाखेरि धनकुटा जिल्ला अदालतले 20,000को धरौटी खुलेको थियो। मैले के भने मैले जनताको आवाज उठाएको, मैले कुनै अपराध गरेको होइन। यदि धनकुटेली जनताले 20,000 रुपियाँ धरौटी तिर्दिन्छ भने म जेलबाट निस्किन्छु, होइन भने कहिलेसम्म थुन्छौ थुन, जिन्दगीभर थुन्छौ भने पनि म थुनिन तयार छु, तर गरिब किसान र मजदुरले अबदेखि अनुदान पाउनुपर्छ भनेर मैले अडान राखिरहँदाखेरि के भयो थाहा छ? धनकुटेली जनताले 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ गर्दै 20,000 रुपियाँ उठाउनु पर्दै 70,000 पैसा पो उठाइदिएछ। त्यति माया पाएँ क्या मैले, त्यति माया पाइयो। धरौटी तिरेर जेलबाट रिहा भए, अन्तत सत्यको जित भयो, धनकुटा जिल्ला अदालतबाट सफाइ पनि पायो। यो लाक्पा तामाङले उठाएको मुद्दा सही हो, सार्वजनिक सरोकारको विषयमा बोल्न पाइन्छ। अनुदान भनेको अबदेखि उपरान्त गरिब किसान र मजदुरले पाउनुपर्छ भनेर धनकुटा जिल्ला अदालतले निर्णय गर्यो। अहिले धनकुटाका गरिब र किसान मजदुरहरूले अनुदान पाउन थालेको छ। यो सुरुवात हामीले पाँच थरमा पनि गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। श्रमदानद्वारा देश बनिन्छ, एक नम्बर फर्स्ट प्रायोरिटी श्रमदान गर्ने हो। तर श्रमदान सँगसँगै जति पनि पाँच थरे जनताले भोगिरहेको दुःख कष्ट समस्याहरू छ नि, यी कुराहरू मैले अनुदानको कुरा गरेको छु, करार कर्मचारीको विषयमा कुरा गरेको छु, यसको विरुद्धमा पनि तपाईँहरूले आवाज उठाउनुपर्छ। सडकको विषयमा, खानेपानीको विषयमा, बाँदरको विषयमा पनि तपाईँहरूले जनताको के छ पिर मार्ग घर घरमा गएर यी समस्याको समाधान गर्नको लागि सहयोग गर्नुपर्छ है। अनि बल्ल हाम्रो पार्टी बृहत बन्दै एक दिन साँच्चै नै हामीले हाम्रो अध्यक्षज्यू हर्क साम्पाङलाई देशको प्रधानमन्त्री बनाउन सफल हुन्छौँ। अब प्रदेश नम्बर 1 मा त मोटामोटी यहीँ हुनुहुन्छ हाम्रो वरिष्ठ श्रमदाता सुदन किराँतीज्यू, अब चाँडै नै मुख्यमन्त्रीको त्यहाँ कुर्सीमा चाहिँ बस्नुहुन्छ, त्यो चाहिँ मलाई ढुक्क छ। त्यहाँ बसिसके पछाडि फेरि उहाँले अन्य पार्टीका नेताहरू जस्तो नभई निष्पक्ष तरिकाले एक नम्बर प्रदेश अर्थात् कोशी प्रदेशको जनताको लागि काम गर्नुहुन्छ, यहाँको जनतालाई न्याय दिनुहुन्छ भन्ने आशा छ, विश्वास छ। ल पाँच थर आए, मैले पनि तपाईँहरूको अगाडि केही बोल्ने मौका पाएँ। तपाईँहरूको सधैँभरि यसरी साथ पाइरहँ, समर्थन पाइरहँ, आशीर्वाद पाइरहँ है। ल नमस्कार।
हामीले साथीहरूले सबैले भन्नुभयो, यहाँ होनाहार साथीहरू हुनुहुन्छ, जिब्रो पनि बिलेर जस्तो लाग्ने, मुख्यमन्त्री बनाएर मलाई साथीहरूले दोस्दै छ। चुनावको बेला बरबिरुवा जस्तै बनाएको त उल्टोपट्टिबाट मुख्यमन्त्री हुन्छ फेरि।
कसले बनाइदियो त राजनीति? कसले बनाइदियो भन्ने कुरा त्यो पनि
अब भलिबलमा भएका दोस्रोले पाउँछ नि त पदक,
मुख्यमन्त्री कसले बनाइदियो?
दौडमा भएदेखि त पाउँछ नि त बर्लिनले पनि एउटा तकमा, चुनावमा त पाउँदैन, दोस्रोले पाउँदैन। त्यसकारणले अहिले भेला र समारोहहरूमा सुदन किराँती मुख्यमन्त्री भनेर साथीहरूले भनिराख्नु भएको छ। मनै मलाई डर लागिराखेको छ। मलाई लाग्छ म मुख्यमन्त्री हुनु जन्मेको मान्छे होइन, किन मलाई मुख्यमन्त्री भन्छन् साथीहरूले? हाम्रो देशमा खाने मान्छे मात्रै जन्मिएका, पहिलो भएर खाने, त्याग्ने मान्छे कोही जन्मेन। त्यागेर महान हुन्छु भन्ने मान्छे कोही जन्मेन। खानु त खाए मात्रै हुन्थ्यो नि, ठाउँमा पुगेपछि, सिटमा पुगेपछि घिचो क्या, खाने ठाउँमा घिचो। खानु त हामी सबैले खान्छौँ एक माना, घिच्ने काम गर्दाखेरि नै यो पार्टी, यो राजनीति बिग्रियो। यहाँ त्याग्ने मान्छे भएन नेपालमा। को पहिलो हुने भन्ने प्रतिस्पर्धामा ओली र प्रचण्डले कम्युनिस्ट आन्दोलन नै घोप्टाइदियो। को पहिलो हुने भन्ने प्रतिस्पर्धामा प्रसाद भट्टराई र गिरिजा को पहिलो हुने भन्नेमा एकमाले सरकारले घोप्टाइदिएको साँची त हामी छौँ त, हामी छौँ। अझै के के होला यो नेपालमा हेर्नै बाँकी छ। यही आँखाले धेरै छ यस्तो। दरबारभित्र को पहिलो हुन भनेर के भन्छ नारायणी हत्याकाण्ड, कोत पर्व, मकै पर्व दुनियाँ भयो। को पहिलो हुने भन्ने प्रतिस्पर्धामा के हामी को पहिलो हुने भन्ने प्रतिस्पर्धामा देशलाई धोका दिउँ? मलाई चाहिएको छैन पद। म मुख्यमन्त्री भएर पनि फिदिमको जनताले यसरी नै बाँच्नु पर्यो भने, यहाँको आवाजहरू यसरी नै कुण्ठित हुँदै जानु पर्यो भने किन हुनु पर्यो मुख्यमन्त्री? अनि मुख्यमन्त्री भएर फिदिमको के भन्ने चाहिँ पान्थरको, ताप्लेजुङको, इलामको एजेन्डाहरूलाई, जनताको एजेन्डालाई फुल चिन्ने हिँडेर अहिलेको मुख्यमन्त्री जस्तो लुक्दै र भाग्दै जनताले चाहिँ ढुङ्गा मुढा गर्दै खेद्यो भने त्यस्तो मुख्यमन्त्री किन हो? मुख्यमन्त्री ठुलो कुरा होइन। गौतम बुद्ध त राजाको छोरा हो, दरबार त्यागेर गौतम बुद्ध भएको हो। गौतम बुद्ध, महात्मा गान्धी इन्डियाको राष्ट्रिय पिता भयो, ऊ राष्ट्रपति र प्रधानमन्त्री एकचोटि पनि भएन। तर हाम्रो देशमा चाहिँ उभ्नु सक्दैन, थर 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 काम छ, प्रधानमन्त्री चाहिएको छ। भनेपछि म त श्रम संस्कृति पार्टीको झन्डालाई झुक्न नदिनु आएको हो, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन आएको हो। पहिलो भएर होइन, म दोस्रो भएर, मभन्दा अझ अब्बल आयो भने म तेस्रो भएर। मैले त अघि भनिसकेँ, सरकार पनि हेरेँ, संसद पनि हेरेँ, चोटा चौका जम्मै मैले सिंहदरबारको चाहेको छु 15 वर्षमा। यो तरिकाले हुँदैन। कहाँ कहाँ फोहोर छ, फोहोरको डङ्गुर मैले पनि देखेर आएको छु। श्रम संस्कृति पार्टीमा मेरो अनुभव कति लगाउन सक्छु बेग्लै कुरा हो, तर म खान आएको, मलाई जबरजस्ती नखुवाउनु साथीहरू, अपच पनि हुन सक्छ। अनि नेता जति जम्मै सरकारमा जाने, पार्टी कसले चलाउने हो? यही बिग्रेको नेपालमा यही हो। ठुल्ठुलो नेता जति सरकारमा, अनि भोट माग्ने जनता मात्रै तल कार्यकर्ता मात्रै बसेपछि कसले उसलाई ऐचाउँछ? लगम कसले लाउँछ? लगम के हामी जानु पर्यो भने हामीलाई लगम लाउने नेताहरू प्रवीण शेर्माहरू जस्तो, हाम्रो के अरे चाहिँ अरू युवा नेताहरू यी चामलिङहरू जस्तो, हाम्रो लक्ष्मी बहिनीहरू जस्तो, अरू थुप्रै नेताहरू, हाम्रो चाहिँ प्रदेशको अध्यक्ष प्रतापहरू जस्तो, हाम्रो लाक्पा तामाङहरू जस्तो नेताहरू छिटो आउनु पर्यो, हामीलाई लगाम लाउन सक्ने गरी के आउनु पर्यो। अनि सरकारको घोडा, सत्ताको घोडा चढेपछि त नेता त छाडा भइहाल्छ। नेतालाई नै मन्त्रीलाई थाहा नभए कयौँ कुरा भित्रभित्र पाकिसकेको हुन्छ। यहाँ मैले त मन्त्री भएर भोगेको छु नि। म ताप्लेजुङमा आउने कार्यक्रम भयो भने कसले फोन गर्छ गर्छ, मन्त्रीजी त कुखुरा पनि खानुहुन्न, बाख्रा पनि खानुहुन्न, उहाँ त कालिज मात्रै खानुहुन्छ र कसले फोन गरिसकेको हुन्छ, अघि नै मन्त्रीले खाइसक्यो। यो देश त बन्झाक्रीले चलाउने देश हो नि। बन्झाक्रीले चलाउने देशमा हामी राजनीति गरिरहेका छौँ। त्यो बन्झाक्रीलाई पनि क्रस गर्न सक्ने फेदाङमाहरू, बिजुवाहरूको आवश्यकता छ यहाँ। जोड ढोलले बसेर त्यसका मरेका आत्मालाई, डुलु आत्मालाई फकाएर लगेर, ठट्टाएर लगेर फाक्तालुङ कटाउने नेताहरू चाहिएको छ। बनाउँछु भनेर मात्रै होइन, कसरी बनाउने, किन बनाउने, के को लागि बनाउने, कहिलेसम्म बनाउने नेता? यो प्रश्नको उत्तर आज अनुत्तरित छ नेपाली समाजमा, नेपाली राजनीतिमा। के त्यो प्रश्नप्रति हामी गम्भीर भएका छौँ? जस्ताहरूले साना ढुङ्गा लिएर ढुङ्गाको सहाराले क्याप्टेन साहब तपाईँ ढुङ्गामा झर्नुहोस् भन्छ। तपाईँलाई हामी बचाउँछौँ, तपाईँ जस्तो यत्रो ठुलो देशले लगानी गरेको क्याप्टेन यो ढुङ्गामा डुबेर मर्नुभयो भने देशलाई क्षति हुन्छ भन्छ। तर क्याप्टेनले के भन्छ भने, हेर भाइ, हेर बहिनी, यो साना ढुङ्गाको सहाराले म बाँच्न त सक्छु, तर म एउटा क्याप्टेन भएको नाताले यो मेरो गल्तीले यो पानी जहाज हिउँको पहाडमा ठोकियो, वाल परो, पानी पस्यो र मान्छे मर्दैछ। यी सबै मान्छेहरू बाँच्छ भने म बाँच्छु, यी सबै मान्छेहरू मर्छ भने म बाँच्न चाहन्न। एउटा क्याप्टेनको धर्म आफ्नो प्यासेन्जरलाई मारेर आफू बाँच्नु होइन, त्यस कारणले म बाँच्न चाहदिनँ, म त्यही डुबेर मर्नु। त्यस्तो नेता चाहियो देशलाई। जनताहरूलाई सङ्कटमा परेको बेला, देशलाई सङ्कटमा परेको बेला पिछ्यौँ नफर्काउने, नभाग्ने, छाती थाक्ने नेता चाहियो। थाहा छ हामीलाई मृत्यु, हामी मर्छौँ। कोही छैन अजम्बरी 200 वर्षको आयु पनि कोहीसँग छैन। आज म यो उमेरमा देशको निम्ति मर्नु पर्यो भने मैले हाँस्नुपर्छ, किनभने यो देशको निम्ति सही समयमा सही ठाउँमा मर्दाखेरि हामी अमर हुन्छौँ भने, हामीले यहाँ मर्दाखेरि यो देश स्वाधीन हुन्छ भने, यो देश स्वतन्त्र रहिरहन्छ भने, समृद्ध समाज रहन्छ भने हामी किन नमर्ने? 3 करोड नेपालीले मुक्ति पाउँछ भने, सुख प्राप्त गर्छ भने एउटा मान्छे म किन पहिला नमर्ने भनेर हाम्रो प्रतिस्पर्धा हुनु जरुरी छ। नत्र स्वार्थी हो हामी। दुई वचन भाषण त सबैले गर्न सक्छ, हृदयभित्रबाट शपथ, हृदयभित्रबाट कसम, त्यो प्रतिबद्धता राष्ट्र र जनतासँग खानुपर्छ, खाएको हुनुपर्छ। राजनीति भनेको खेला पनि होइन। मैले पानी जहाज र पानीको कुरा गरेँ, पानी जहाजको साधनै पानी हो। पानी जहाज आकाशमा उड्दैन, पानी जहाज यस्तो कालो ब्ल्याक टप गरेको रोडमा कुद्दैन, पानी नै चाहिन्छ। उसको साथी नै पानी हो। गन्तव्यमा पुग्नुको निम्ति उसको साथी नै पानी हो। तर डुङ्गा बुवाल पर्यो भने त्यो काल पनि हो। हामी सम्भावना पनि हौ। यो श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीको नेता नेतृत्वले ढङ्ग पुर्याइन भने हामीसँग काल पनि छ। काल कसैले बाकसमा लगाएर पठाइदिनु पर्दैन, काल हामीले नै बोकेर हिँडेको हुन्छ। हाम्रो जीवनमा पनि काल छ र हामी कोही अहङ्कार नहौँ, कोही घमण्डी नहौँ, विनम्र हौँ। हाम्रो स्वभाव हेर्दा आचरण गर्दा मान्छेहरू आकर्षित हुन्छ। मरेर लानु केही छैन। संसारको आज पनि तपाईँको चाहिँ 100 अरब मान्छे पृथ्वीमा जन्मेर 92 अरब मान्छे मरिसक्यो। कस्ता कस्ता बहादुरहरू थियो होला, कस्ता कस्ता ह्यान्डसम र सुन्दरीहरू थियो, मरे त। आज 8 अरब मान्छे पृथ्वीमा छ। त्यस्ता त्यस्ता संसार डगमगाउने, पाइला राख्दाखेरि धरती काम्ने मान्छेहरू मर्दाखेरि तमुर नदी उसको शोकमा उभो उभो बगेन क्या। यो पाँचथरको यो प्रकृतिमा हावा चल्नु रोकिएन। घाम पूर्वबाटै सन्दकपुरबाटै झुल्की उदाएर पश्चिमको डाँडामै अस्तायो। संसार जित्ने सिकन्दरले पनि म मरेको बेलामा मेरो कात्रोबाट बाहिर हात लगेर आर्यघाटतिर लानु भनेको थियो अरे। किनभने संसार जित्ने बहादुर पनि मर्दाखेरि रित्तो हात जाँदो रहेछ भनेर सन्देश दिनु खोजेको थियो। हामीलाई मृत्यु थाहा छ, प्रकृति रोकिने छैन, हामी मर्दैन। जङ्गबहादुर मर्दा पनि नदी उधै बग्यो, फर्केन उभो। हिटलर मर्दा पनि, मुसोलिनी मर्दा पनि तपाईँको चाहिँ त्यस्ता त्यस्ता नेपोलियन बोनापार्ट जस्तो सम्राटहरू मर्दाखेरि पनि यो धरती हल्लेन क्या। प्रकृतिको आफ्नै नियम हुन्छ। प्रकृतिसँग हामीले सङ्घर्ष गर्ने होइन, प्रकृतिसँग हामीले सहकार्य गर्ने हो। हाम्रो आजको सिद्धान्त प्रकृतिसँग सहकार्य गर्ने, हाम्रो पार्टीको नीति सिद्धान्त हामी निर्माण गर्ने हो। संस्कृति नयाँ सभ्यता निर्माण हुने गरी जानु छ। प्रवृत्तिको कुरा गर्ने हो भने हामीले सारा कुराको विभेद जसरी प्रवृत्तिले मान्दैन, त्यो विभेदलाई अन्त गर्ने हाम्रो सिद्धान्त हुनुपर्छ, हाम्रो व्यवहार हुनुपर्छ, हाम्रो नीति हुनुपर्छ, हाम्रो कार्यक्रम हुनुपर्छ। तपाईँले चलाउने मोबाइल, यो चाहिँ दलितले चलाउने, यो चाहिँ महिलाले चलाउने, यो चाहिँ पुरुषले चलाउने, यो लामो जुङ्गा भएकोले चलाउने, छोटो जुङ्गा भएकोले चलाउने भनेर लेखिएर आएको हुन्छ र? हुँदैन। जसले चलाए पनि हुन्छ, तर जसले चलाए पनि विज्ञानले उत्पादन गरेको वस्तु हुन्छ भने यो जात कसले छुट्यायो? व्यवस्थाहरू त्यसमा स्पष्ट छन्। यो एजेन्डा सही हामी अगाडि जानुपर्छ। हामीले बोकेको झन्डा झुक्नु हुँदैन। आजसम्म झुक्यो। तपाईँहरूलाई म एउटा कुरा सुनाउँछु, घटना तपाईँहरू सबैलाई थाहा छ। 10 अप्रिल 1912मा लन्डनबाट न्युयोर्कतिर एउटा पानी जहाज जानको निम्ति तयार भएछ। 2422 जना यात्रुहरू बोकेर जहाज स्टार्ट भयो। लामो यात्रामा जाँदै थियो, जाँदै थियो। 81 जहाज अनियन्त्रित भएर हिउँको पहाडमा ठोकिन्छ र जहाज भाँचिन्छ, प्वाल पर्छ र जहाजभित्र समुद्रको पानी छिर्छ, पानी छिर्छ। बिस्तारै बिस्तारै त्यहाँका बालकहरू, त्यहाँका महिलाहरू, त्यहाँका वृद्धहरू मर्दै मर्दै। छोरीले, दलितको छोराले आफ्नो रगत झिकेर दिँदाखेरि सुदूर के भन्ने चाहिँ पृथ्वीको पल्लो चाहिँ युरोपको गोरालाई पनि मिल्छ उसको रगत। लिम्बूको रगत भट्टराईलाई मिल्छ, भट्टराईको रगत दलितलाई मिल्छ भने जात कसले छुट्यायो? यो देशको, यो समाजको शोषकहरूले जात छुट्याएर आज रगत होइन जात मिलाउँदैछ र यो पार्टीलाई पनि जातीय भनिँदैछ। के यो पार्टी जातीय हो? हुन सक्दैन, मलाई त्यस्तो लाग्दैन। यो हजार तर्कहरूले, तथ्यहरूले हामी पुष्टि गर्न सक्छौँ। त्यो समय हामीसँग छैन, त्यो सुविधा छैन।